साथीहरु नमस्कार, मेरो नाम Samir shakya र तपाईले हेर्दै हुनुहुन्छ Technical Samir YouTube channel. साथीहरु, आजको मेरो यो विषय चाहिँ technical tips and tricks भन्दा बेग्लै छ, अन्त्यसम्म हेरिदिनु होला। जुन अहिले बनिरहेको नेपालको एउटा Dhading to Arughat road pitch हुँदैछ, जुन केही समय पहिला पनि pitch भएको थियो र बिग्रिएको थियो र अहिले चाहिँ पूर्ण रूपले pitch हुँदैछ र हाम्रो यात्रा सुरु हुन्छ धादिङबाट। म चाहिँ धादिङबाट गोलाभन्ज्याङ जाँदैछु। यो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने subscribe पनि गरिदिनु होला र अरू साथीहरूलाई पनि share गरिदिनु होला।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on.
रोडमा काम पूर्ण रूपले भइरहेको छ। पानी ट्याङ्करले पानी गइरहेको छ र बाटोमा रोडरले पेलिरहेको छ र बाटो एकदम राम्रो भएको छ। पहिलाभन्दा पहिला जुन pitch गरेर भत्किएको थियो त्योभन्दा एकदम राम्रो छ। अहिले चाहिँ सरकारले यसलाई 3 पटकसम्म pitch गर्ने भन्ने, 3 पटकसम्म दोहोऱ्याएर pitch गर्ने भन्ने सुनिएको छ। साथीहरू, यो ठाउँ चाहिँ ठिक्क मुरली भन्ज्याङ चोकको तल्लो घुम्ती हो, जहाँ चाहिँ पिचको लागि तयारी हुँदैछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो पिचको लागि तयारी गरिँदैछ। यहाँसम्म चाहिँ धादिङबाट यहाँसम्म pitch गरिसकेको छ र यहाँ पिचको लागि तयारी हुँदैछ।
Through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on.
तपाईँले यहाँ देख्न सक्नुहुन्छ, बाटो नपुगेको ठाउँमा चाहिँ तलबाट उकासेर बाटो पुरा बनाइएको छ। अहिलेसम्म सबै रोडतिर gravel चाहिँ गरी भ्याइसकेको छ र अब मात्र pitch गर्न बाँकी छ। Pitch चाहिँ दुई ठाउँबाट सुरु भएको छ, धादिङबाट र आरबिसीबाट दुई ठाउँबाट pitch सुरु भएको छ।